नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाले अहिले यो कोरोना भाइरस नियन्त्रणको लागि के कस्ता गतिविधिहरू गरिरहेको छ, यो बारे बताइदिनुहोस् न।
धन्यवाद भेटवालजी। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखा भनेको यो मुलुकका पत्रकार महासंघको 77वटा जिल्ला शाखामध्ये सबैभन्दा ठुलो, सबैभन्दा धेरै पत्रकारहरू भएको, राजधानीमा क्रियाशील रहेको पत्रकारहरूको साझा संस्था हो। यसमा चाहिँ धेरै पत्रकारहरू, करिब 1500 आसपास पत्रकार सञ्चारकर्मीहरू यो शाखामा आबद्ध हुनुहुन्छ। यहाँ धेरै खालको समस्या देखिएको छ, फरक फरक समस्या छ र हामीले चाहिँ अब यो राजधानीभित्रको पनि विशेष गरी काठमाडौँमा रहेका संस्था, सञ्चारकर्मी, सञ्चार संस्थाहरूको अभिभावक संस्था हुनुको नाताले तत्कालिक रूपमा पत्रकारहरूलाई, साना मिडियालाई परेको समस्यामा चाहिँ यो घाउ जुन चराइरहेको हुन्छ त्यसमा थोरै भए पनि केही मलम लगाउने प्रयास गरेका छौँ। अहिले सञ्चारकर्मीहरू लामो समयदेखिको करिब 1.5-2 महिनादेखिको लकडाउनले गर्दा कामविहीन पनि हुनु परेको छ। अब केहीलाई चाहिँ छाक टार्न मुस्किलै पर्यो भन्ने पनि गुनासोहरू आइरहेको छ। त्यसपछि पर्याप्त स्वास्थ्य सामग्रीहरू, सुरक्षात्मक उपायका सामग्रीहरू पुगेन भन्ने कुरा पनि आइरहेको छ। यी सबैलाई, यो समस्याहरूलाई सूत्रबद्ध गर्दै हामीले अत्यन्त जटिल समस्यामा रहेका पत्रकारहरूलाई हामीले केही खाद्यान्न सहयोगहरू पनि गरिरहेका छौँ विभिन्न ठाउँहरूबाट सहयोग जुटाएर। त्यसबाहेक मास्क, सेनिटाइजर, ग्लोभ्स लगायतका स्वास्थ्य सामग्रीहरू पनि वितरण गरिरहेका छौँ। त्यति मात्रै होइन, यो राजधानीको पत्रकार महासंघ हुनुको नाताले नीतिगत पोलिसी बनाउने निकायहरूलाई घचघच्याउनको लागि हामीले अगुवाई पनि गरिरहेका छौँ। हामीले तिनै जिल्लाको नेपाल पत्रकार महासंघ ललितपुर, काठमाडौँ र भक्तपुर जिल्ला शाखाको संयुक्त रूपमा समन्वय गरेर बीचमा यो साना अखबार, साना लगानीका स्वरोजगारमुखी अखबारहरूलाई जुन समस्या देखिएको थियो त्यसको लागि पनि केही दबावहरू सिर्जना गरेर एउटा नीति निर्णय गराउन पनि सफल भएका छौँ। त्यसै गरी पत्रकारहरूको चाहिँ यो उपचारको लागि यस कोरोनाको चाहिँ त्रासका बीच उनीहरू मैदानमा खटेर काम गर्नुपर्ने हुनाले फ्रन्टमा अगाडि बसेर काम गर्नुपर्छ, उनीहरू आफै स्वस्थ भए मात्रै चाहिँ काम गर्न सक्छन्, सुरक्षित हुनुपर्छ भनेर उनीहरूलाई निःशुल्क उपचारको माग राख्नेदेखि लिएर उनीहरूलाई चाहिँ स्वास्थ्य बिमा, कोरोना बिमाको माग राख्नेदेखि लिएर के के गर्न सकिन्छ हामी यो विषयमा सरसल्लाह गर्दै, समीक्षा गर्दै अघि बढिरहेका छौँ।
जुन यो नेपालको राजधानी काठमाडौँ, यहाँ त धेरै मिडिया हाउसहरू सञ्चालित छन्, ती मिडिया हाउसमा काम गर्ने श्रमजीवी पत्रकारहरूको समस्या चाहिँ यो बेला कतिको आइरहेको छ र अब अहिले यो कोरोना भाइरस नियन्त्रणपछि अबको पत्रकारहरूको भविष्य र जुन तपाईँले भनिहाल्नुभयो स्वरोजगार मिडियाहरू यहाँका पत्रकारहरूले धेरै चलाउनु भएको छ भन्नुभयो, ती स्वरोजगार मिडियाहरूमा देखेको समस्या के कस्तो होला यहाँलाई बताइदिनुहोस् न।
एकदम सही प्रश्न यहाँले उठाउनुभयो। यो अब हामी त ठ्याक्कै राजधानीमा छौँ, त्यो हुनाले विविध प्रकारको सबै समस्याको हामीले चाहिँ अनुभूत गरिरहेका छौँ। अहिले के छ भने बिग हाउसहरूमा जति पनि ठुला सञ्चार गृहहरूमा काम गर्ने पत्रकार साथीहरू, श्रमजीवी पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मिडिया हाउसले के गरेको छ, बिजनेसहरू बन्द भएपछि उनीहरूको चाहिँ बेतलबी बिदा दिने, बकौता तलबहरू नदिने यस्तो समस्या। अनि त्यहाँ काम गरेर पसिना चुहाएको श्रमजीवी पत्रकारलाई पैसा पनि छैन, काम छोडेर हिँड्दा अर्को काम गर्ने नि ग्यारेन्टी हुँदैन, अनि अब खाना पनि छैन। यो काठमाडौँ शाखाले चाहिँ त्यस्ता चाहिँ नाम लिएर चाहिँ सञ्चार गृहको त अहिले म नाम नल्याउँ, प्रतिष्ठान, सञ्चार प्रतिष्ठानमा काम गर्ने साथीहरू समस्या पऱ्यो भन्दै रेपुटेड नाम चलेका अहिले जति पनि अमलामा गर्न सकिन्छ त्यस्ता सञ्चार गृहका साथीहरूसम्म यहाँ चाहिँ काठमाडौँ शाखासँग समन्वय गरिरहनु भएको छ। हामीले चामल दाल के कसो सकिन्छ हामीसँग जे भएको उपलब्ध गराइरहेका छौँ। यो भनेको त एउटा जेन्युन समस्या हो नि। कुन मिडियामा काम गर्छौँ भन्दा नाम चलेको मिडिया छ, त्यहाँको सञ्चारकर्मीले चाहिँ अहिले चाहिँ यहाँ हामीलाई चाहिँ गाह्रो पऱ्यो छाक टार्न भनेर काठमाडौँ शाखासँग समन्वय गरिरहेछ। ती सञ्चार मालिकहरूलाई त यो लाजमर्दो स्थिति भएन। त्यसकारण हामी यहाँ चुनौतीका साथ भन्न चाहन्छौँ, यो बेलामा बिदा दिने, बेतलबी बिदामा सङ्गठित रूपमा पत्रकारहरू निकाल्ने अनि त्यहाँपछि उनीहरूको बकौता नदिने जुन काम भएको छ यो निन्दनीय छ। यिनीहरूलाई कारवाही गर्नुपर्छ। ऋण गरेर हुन्छ नाफा, त्यो त्यहाँबाट सञ्चार गृहले कमाएको नाफा त त्यो पत्रकारले पाउने होइन, उसले त तलब मात्रै पाउने हो। त्यस भएर अहिले तलब दिन चाहिँ मेरो बिजनेस चलेन भनेर तलब दिन उसले रोक्न पाउँछ? पाउँदैन। त्यसकारण चाहिँ उसको अब 2-4 महिना बिजनेस डाउन भयो होला, तर त्यो सञ्चारकर्मीहरूलाई त झन् अतिरिक्त सुविधा यो बेलामा यो कोरोनाको त्रासका बीच, कहरका बीच त थप सुविधाहरू दिने, मनोबल उकास्ने काम गर्नुपर्ने ठाउँमा उनीहरू भोगभोगै भएको स्थिति छ।
अब यो चाहिँ हामी चाहिँ उनीहरूलाई आग्रह गर्न चाहन्छौँ, सञ्चारकर्मीले खान पाइन भोकै रह्यो भन्ने चाहिँ गुनासो सुन्न नपरोस् आगामी दिनमा। काठमाडौँ शाखाले पनि आफ्नो बलबुताले अलिकति प्रयास गरिरहेको छ। यहाँ पनि हाम्रो धेरै सदस्य छन्, 1500-1600 जना, हाम्रो पनि सबै क्षमताले भ्याउँदैन। यहाँ फेरि धेरै प्रकारका लेभल लेभलका पत्रकारहरू छन्। केही 500-700 पत्रकार चाहिँ आफ्नै काठमाडौँमा घर भएका छन्, 100-150ले गाडी नै चढ्छन्, 500-700ले चाहिँ आफ्नै मोटरसाइकल चढ्छन्। त्यहाँभित्र पनि अनि केही चाहिँ अत्यन्त जो चाहिँ अत्यन्त चाहिँ समस्यामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ थोरै भए पनि अलिकति केही यो 1.5 महिना 2 महिनादेखि काम नहुँदा उधारो चाहिँ काहीँ खोज्न गए सामान पाउँदैन, त्यो बेलामा त्यस्तो गरेर समन्वय गरेर सहजीकरण गरेर हामीले खाद्यान्नहरू पनि उपलब्ध गराउँदै आएको हो। यो खालको चाहिँ समस्यालाई हामीले यसरी निराकरण गर्नुपर्छ र ती जुन सूचना विभाग, प्रेस काउन्सिल, न्यूनतम पारिश्रमिक निर्धारण समिति को कोले हुन्छ तत्काल इमर्जेन्सी कल गरेर सबै एकै ठाउँमा राखेर मिटिङ गरेर नीतिगत निर्णय गरेर सञ्चार मन्त्रालयले तत्परता देखाएर कुन हाउसमा कसले तलब पाएन के के छ सबै गुनासो सम्बोधन गरेर काम पनि सुचारू गर्ने, पत्रकारलाई त्यसरी सङ्गठित रूपमा अवकाश दिने, बेतलब बिदा राख्ने काम पनि गर्नु भएन र उनीहरूलाई चाहिँ कहाँ कहाँ तलब रोकेको छ, के के छ, ऋण धन जाए जेथा जसरी भए पनि पत्रकारलाई तलब खुवाउनु परेन। यसमा चाहिँ हामी पनि आग्रह गर्न चाहन्छौँ र काठमाडौँ शाखाले त्यस्तै चाहिँ यो समस्या रहिरह्यो भने यो चाहिँ हामी चाहिँ आन्दोलन पनि गर्न अघि बढ्नुपर्ने हुनसक्छ।
जस्तै तपाईँले भनिहाल्नुभयो ठुला मिडिया हाउस लगायत श्रमजीवी पत्रकारहरूले पारिश्रमिक पाएनन्, जस्तै यो अवस्थामा चाहिँ अहिले तपाईँ काठमाडौँ जिल्ला महाशाखाले चाहिँ कस्तो समन्वयकारी भूमिका खेलिरहेको छ यो बारे बताइदिनुहोस् न।
विशेष गरेर हामीले समन्वय गर्ने त अहिले मैले भनिहालेँ, नीतिगत तहमा हामीले घचघच्याउने अहिले जस हामीले अहिले जुन यो कुरा राखिरहेछौँ नि, यो पनि त हामीले आफैले समस्या अनुभूत गरेको हुनाले राखिरहेछौँ। खास गरी यो प्रतिष्ठान, सञ्चार प्रतिष्ठानको समस्याहरू चाहिँ विशेष गरी तत्तत् सञ्चार गृहहरूमा नेपाल पत्रकार महासङ्घको सञ्चार प्रतिष्ठान हुने हुनाले उनीहरूले हेर्छ। हामीले चाहिँ विशेष गरी काठमाडौँ शाखामा चाहिँ अधिकांश पत्रकार स्वरोजगार तथा साना लगानीका स्वरोजगारमुखी पत्रकारहरू छन्। उनीहरूका आफ्नै खालका साप्ताहिक पत्रिका छन्, आफ्नै खालका अनलाइनहरू छन्, हैन, सामुदायिक तहका रेडियोहरू छन्, जसमा करिब 4, 5, 6 जनाको बिचमा आफै चाहिँ तिनीहरू लगानीकर्ता, आफै सञ्चालक, आफै पत्रकार भएर जसरी काम गरिरहेको छ, ती सञ्चारकर्मीहरूको चाहिँ खास समस्या चाहिँ काठमाडौँ शाखाले बढी बोल्दै आएको छ र त्यो समस्याको लागि माग राख्दै आएको छ। यो सवालमा यहाँ चाहिँ रहेका साप्ताहिक पत्रिकाहरू अहिले बन्द भएको अवस्था छ। छापाखाना बन्द, कोरोनाका कारणले चाहिँ यो मान्छे छिन्न भिन्न भयो, कम्प्युटर गर्ने मान्छेहरू भएन। उनीहरूको चाहिँ यो बेलामा अहिले दसैँको बेला थियो, अब यो अनलाइनहरूलाई पनि पत्रिकाहरूलाई पनि यो चाहिँ एकपल्ट एक बेलामा विज्ञापन राखेर 5-6 महिना पत्रिका चलाउने अवस्था हुन्थ्यो। त्यो शुभकामना विज्ञापनहरू त्यो पनि बन्द भएको छ। त्यसो बेलामा हामीले सञ्चार मन्त्रालय प्रेस काउन्सिल मार्फत चाहिँ भनेर यो अखबारहरूले पाउँदै आएको लोक कल्याणकारी जुन विज्ञापन छ त्यो विज्ञापन पत्रिका जति बेला निक्लिन थाल्छ त्यो बेलामा सट्टा भर्ना विज्ञापन हालेर पनि त्यो चाहिँ भुक्तानी दिनुपर्छ भनेर माग राखेका थियौँ, त्यो पनि सुनवाई भएको छ। अब अर्को माग के छ भने जो चाहिँ 5 जनाभन्दा कम भएको सञ्चार गृहहरू जुन स्वरोजगारमुखी मिडियाका अनलाइनहरू छन् नि 5 जनाभन्दा कम भएको, ती अनलाइनहरूलाई पनि राज्यले ती अनलाइन मिडियालाई पनि यो बेलामा कुनै चेतनामूलक विज्ञापनहरू दिएर अनलाइनहरूलाई अहिलेसम्म विज्ञापन दिएको छैन। सूचीकृत गरेर अनलाइनहरूलाई पनि यो बेलामा उनीहरूको चाहिँ कम्तीमा संस्था टिकाउनको लागि केही न केही राहत कार्यक्रम राहत चाहिँ दिनुपर्छ भन्ने यो माग छ। त्यसै गरी रेडियोहरूलाई पनि हामीले भन्दै आएका थियौँ, रेडियोहरूलाई केही लोक कल्याणकारी विज्ञापन र कोरोनाको बिचमा अलिकति दिने कुरा छ। यो ठुला मिडिया हाउसहरूलाई पनि कुन सकिन्छ सहुलियत दिनुपर्छ, किनभने हामीले पत्रकारको भन्दा पनि सञ्चार गृहको कुरा पनि सँगसँगै जोड, सञ्चार गृह टिके मात्रै पत्रकारहरू पनि टिक्ने हो। तर यहाँनिर यो समस्या के आइरहेको छ, के देखिरहेका छौँ भने हामीले अबको चाहिँ केही महिना केही वर्ष नै लाग्छ यो पुरानो लयमा हामी फर्किनको लागि, किनभने औद्योगिक व्यापार प्रतिष्ठान सबै कल कारखाना सबै ठप्प छ, आर्थिक स्थिति विदेशी अनुदान ऋण सहायता केही आउँदैन, सबै देशमा संसारभरि यो सङ्कट परेको हुनाले अब चाहिँ बिस्तारै पुरानो लयमा सञ्चार संस्था पत्रकारहरूलाई फर्काउनको लागि आउँदै गरेको बजेट जुन अब बन्दैछ त्यो बजेटमा यस्तै यो विषयमा बृहत छलफल गरेर ठोस रूपमा अनुभूत हुने गरी केही न केही राहतहरू, दीर्घकालीन राहत र अल्पकालीन राहतहरूको कार्यक्रम सरकारले घोषणा गर्नुपर्छ। सञ्चार गृहलाई टिकाउन सकेन, सञ्चारकर्मीहरूलाई आत्मबलका साथ अगाडि बढाउन सकेन भने पेसा पलायन हुन सक्छ, सञ्चारकर्मीहरू गहिरो ढङ्गले चाहिँ छिन्न भिन्न हुन सक्छन्। सञ्चार संस्था चाहिँ यो समाजको पनि सम्पत्ति हो, राष्ट्रको पनि सम्पत्ति हो। उनीहरूलाई जगेर्ना गर्न, उनीहरूलाई टिकाउन, उनीहरूलाई चाहिँ लोकतन्त्रमा उनीहरूलाई चाहिँ स्वतः स्फूर्त रूपमा सबल बनाउन सक्यो भने मात्रै प्रजातन्त्र पनि चाहिँ के हुन्छ, बलशाली हुन्छ, सशक्त हुन्छ। त्यसको लागि पनि सञ्चारकर्मीहरूलाई, सञ्चार गृहहरूलाई टिकाउनुपर्छ। त्यो भएको हुनाले यो समस्याका बीच उनीहरूलाई केही न केही राहत त दिनु नै पर्छ। राज्यलाई यो आग्रह गर्छौँ, उनीहरूको चाहिँ ढोका हामी घचघचाइरहेका छौँ र यो कोरोनाको त्रास अलिक कम हुन थालेपछि पनि हामी चाहिँ यो पोलिसी बनाउने निकायहरूमा यो विषय लिएर जान्छौँ। यो चाहिँ समाधान यसरी यसरी समस्याको समाधान गर्दा यसरी निकास निकाल्न सकिन्छ भनेर हामीले छलफल गर्छौँ र त्यही अनुसार हामी उहाँहरूसँग, सरकारवाला निकायहरूसँग सहकार्य गरेर अघि बढ्छौँ।